दर्शकबिन नमस्कार, म आज पनि एउटा नयाँ विषय लिएर उपस्थित भइसकेको छु। आजको विषय भनेको इन्डियन आर्मी सम्बन्धी सूचना रहेको छ। 4 मार्च 2021 देखि 13 मार्च 2021 मा भर्ती देखाउन सकिनेछ भने भर्ती देखाउने भाइहरूले नौतुनावा इन्डिया जानुपर्नेछ। अब मैले कुन जिल्लाको कहिले कुन डेट कुन समयमा हुन्छ भनेर विस्तृत रूपमा एउटा तालिका बनाएर देखाउने छु, ध्यान दिएर हेर्नुहोला। साथीहो, यहाँ तालिकामा हेर्न सक्नुहुनेछ नौतुनावा इन्डियन गोर्खा भर्ती आर्मी र्याली सेड्युल 2077 फागुन 20 गते भनेको छ। माथि यहाँ क्रम सङ्ख्या, भर्तीको मिति र समय, भर्ती शिविरमा भाग लिने उम्मेद्वारहरूको बिहानको 5:30बाट 9 बजेसम्म 0 मार्च 2021 देखि 15 मार्च 2021 सम्म हुनेछ। त्यसैगरी यहाँ 1 नम्बरमा हेर्नुहोला, 04 मार्च 2021 मा फागुन 20 2077 साल प्रदेश नम्बर 5 को हुनेछ। कपिलवस्तु, नवलपरासी, बर्दिया, अर्घाखाँची र दाङको हुनेछ। त्यसैगरी क्रमशः 2 नम्बरमा हेर्नुहोला, 5 मार्च 2021 अर्थात् 21 फागुन 2077 भनेको छ, प्रदेश नम्बर 5 कै हुनेछ। गुल्मी, पाल्पा, पूर्व रुकुम र रूपन्देही गरेर हुनेछ भने यहाँ 3 नम्बरमा छ। 3 नम्बरमा हेर्नुहोला, 06 मार्च 2021 अर्थात् 22 फागुन 2077 भनेको छ, प्रदेश नम्बर 4 र 5 नै हुनेछ। प्युठान, रोल्पा, बाँके, पर्वत, मुस्ताङ, मनाङ र नवलपुर। त्यसै गरी 4 नम्बरमा 07 मार्च 2021 अर्थात् 23 फागुन 2077 प्रदेश नम्बर 4 बागलुङ र तनहु, गोर्खा, लमजुङ। त्यसै गरी 5 नम्बरमा हेर्नुहोला, 08 मार्च 2021 अर्थात् 24 फागुन 2077 प्रदेश नम्बर 4 स्याङ्जा, कास्की र म्याग्दी गरी 3वटा जिल्ला हुनेछ भने त्यसै गरी क्रमशः हेर्नुहोला। त्यसै गरी 6 नम्बरमा 0 मार्च 2021 अर्थात् 25 फागुन 2077 साल भनिएको छ, प्रदेश नम्बर 4 र 3। त्यसै गरी सिन्धुपाल्चोक, चितवन, रसुवा, गोर्खा, लमजुङ, नुवाकोट, काठमाडौँ, भक्तपुर, दोलखा, सिन्धुली, रामेछाप र मकवानपुरले भर्ती देखाउन पाउनेछन् भने त्यसै गरी 7 नम्बरमा मार्च 10 2021 अर्थात् फागुन 26 2077 मा प्रदेश नम्बर 6 र 3 दैलेख, पश्चिम रुकुम, सुर्खेत, डोल्पा, हुम्ला, काभ्रेपलाञ्चोक, ललितपुर र धादिङले देखाउन पाउनेछन्। त्यसै गरी 8 नम्बरमा 11 मार्च 2021 अर्थात् फागुन 27 2077 प्रदेश नम्बर 6, 1, 2 र 7 भनिएको छ। जुम्ला, डोटी, डडेलधुरा, दार्चुला, बैतडणी, कञ्चनपुर, सल्यान, सर्लाही, कालीकोट, मुगु, जाजरकोट, बारा, पर्सा, रौतहट, सङ्खुवासभा, तेह्रथुम, इलाम, झापा, खोटाङ, धनकुटा, भोजपुर, ओखलढुङ्गा, पाँचथर, बाजुरा, सोलुखुम्बु, सुनसरी, मोरङ, ताप्लेजुङ, सप्तरी, उदयपुर, सिराहा, धनुषा, महोत्तरी, कैलाली, आछाम, बझाङले यो देखाउन सक्नेछन् भने यहाँ 9 नम्बरमा रहेको छ 13 मार्च 2021 29 फागुन 77 भनिएको छ। 04 मार्च 2021 देखि 15 मार्च 2021 सम्म छनौट भएको उम्मेदवारहरूको लिखित परीक्षा 08 बजेदेखि नौतुनावा इन्टर कलेजमा हुनेछ पनि भनिएको छ। यहाँ लिखितको पनि कुरा गरेको छ, ध्यान दिएर हेर्नुहोला। त्यसै गरी यहाँ आयु सीमा भनेको छ, कति वर्षले पाउने हो यो, खास भन्दा चाहिँ कतिसम्मले पाउँछ भनेर यहाँ उमेरको हद भनेको छ। कमभन्दा कम उमेर 17 वर्ष 6 महिना 2060 साल 5 महिना 18 गते अर्थात् इङ्ग्लिस डेटमा हेर्नु होला यहाँनिर 04/09/2003 कम उमेरमा भनिएको छ। यति कम उमेरमा यतिले गर्न पाउने र धेरैभन्दा धेरै उमेर भनिएको छ यहाँनिर 21 वर्ष कटेको हुनु भएन। यहाँ भनिएको छ 2056 11 महिना 21 गतेकोले पाउने। त्यसै गरी इङ्ग्लिस डेटमा 04/03/2000 सम्मकोले चाहिँ भर्ती देखाउन पाउने भनिएको छ। त्यसै गरी यहाँ क्रमशः शैक्षिक योग्यता भनेको छ हेर्नु होला। साथै उम्मेदवारहरूको शैक्षिक योग्यता कमभन्दा कम कक्षा एसईई गरेको हुनुपर्दछ भनेको छ। यहाँ ख नम्बरमा छ 1मा पुरानो प्रणाली भनेको छ। पुरानो प्रणाली अनुसार सबै उम्मेदवारहरूले एसएलसीमा प्रत्येक विषयमा कमभन्दा कम 32% अङ्क ल्याएको हुनुपर्नेछ र सबै विषयको समग्र अङ्क 45% ल्याएको हुनु अनिवार्य छ भनेको छ, ध्यान दिनुहोला।
त्यसैगरी यहाँ 2 नम्बरमा छ नयाँ प्रणाली ग्रेडिङ पोइन्ट सिस्टममा सबै उम्मेदवारले एसईई मा प्रत्येक विषयमा कम भन्दा कम 1.4 ग्रेड ल्याएको हुनुपर्दछ र सबै विषयको समग्र अङ्क
Aggregate 1.8 grade point average हुन अनिवार्य छ।
त्यसैगरी यहाँ ग नम्बरमा चारित्रिक प्रमाणपत्र अर्थात् क्यारेक्टर सर्टिफिकेट अनिवार्य छ भनेको छ। त्यसैगरी क्रमशः यहाँ घ नम्बरमा ग्रेड सिट प्रतिलिपिका मान्यताका लागि अफिस the controller of एजुकेसनबाट प्रमाणित गर्नुपर्छ भनेको छ। त्यसैगरी ग नम्बरमा ग्रेड सिट र प्रवेशिका परीक्षा प्रमाणपत्र अर्थात् एसएलसी एक्जाम सर्टिफिकेटमा काटेको वा मेटाएको मान्य हुने छैन पनि भनिएको छ।